सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। हाम्रो कोसिस अब पार्टीलाई अझ एकताबद्ध गर्ने, नीति योजना कार्यक्रमलाई अझ जनमुखी बनाउने र जनतामा जाने र जनतालाई यिनै कुराहरू के भएको हो, किन भएको हो, हामी के चाहन्थ्यौँ, हामी अब के गर्छौँ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्ने अवसर हामीलाई प्राप्त छ। त्यसकारण मैले चाहिँ प्रधानमन्त्री छुट्दै गर्दा र हामीले जे अपिल जनतामा गऱ्यौँ, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा एजेन्डाहरूको पक्षमा, त्यसबाट मैले देशभरिको प्रारम्भिक रिपोर्ट सुन्दाखेरि आम जनता र कार्यकर्ताहरूमा निराशा छैन, बरु हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ। मेरो विचारमा अहिले चाहिँ मुख्य काम त्यही नै छ, प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने, प्रतिवादको। मैले पार्लियामेन्टमा भनेको छु, हामी प्रतिवाद र प्रतिरोध गर्नेछौँ, जरुरी पर्यो भने जनता साथ लिएर सडकबाट पनि हामी प्रतिवाद गर्नेछौँ भनिएको छ। र यही नै आजको मुख्य हामी सबैको कर्तव्य र जिम्मेवारी हुन आएको छ। यहाँ अघि भनिया जस्तै यो बेला पार्टीलाई वैचारिक ढङ्गले र साङ्गठनिक ढङ्गले अझ राम्रो एकताबद्ध गर्ने। अब हाम्रो चाहिँ पर्सि हामीले कार्यालयको बैठक राखेका छौँ 11 गते। त्यसपछि स्थायी समिति र केन्द्रीय समिति र केन्द्रीय निकायहरू, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनहरूका पनि भेला सम्मेलन गर्दै हामी सबै युनिफाइड रूपमा एकताबद्ध भएर चाहिँ जनतामा जानु छ। मलाई लाग्छ 5-6 महिना मात्रै हामीले राम्रो सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्को ठाउँमा पुग्छ, त्यो विश्वास हामीलाई छ र हामी सबैले त्यो आत्मविश्वासको साथ जनतामा जानुपर्दछ।